आज बिहान एउटा गाडीसित ठोक्किँदा बाइकमा सवार 3 जना घाइते भए, जसमा एकजना 7 वर्षीय विद्यार्थी सुशान्त गुरुङ पनि सामेल छन्। जानकारी अनुसार आज बिहान छोटा रङ्गित चिया बगानबाट 22 वर्षीय आशिर तामाङ, 30 वर्षीय सोहल गुरुङ सुशान्त गुरुङलाई स्कुल पुर्याउन गइरहेका थिए। त्यसै समय लेबोङ कार्ड रोडमा उनीहरू चढेको बाइक म्याक्स गाडीसित ठोक्किन पुग्यो, जसमध्ये सोहल र सुशान्तको अवस्था ठिकै भए पनि आशिरलाई सिलगढी रेफर गरिएको अस्पताल सूत्रले बताएको छ। गोर्खाल्यान्ड गठनको लागि केन्द्रमाथि चाप दिने उद्देश्य लिएर जन आन्दोलन पार्टीले दिल्लीमा धरना प्रदर्शन जारी राखेको छ। 2 दिनदेखि चलिरहेको यस धरना कार्यक्रमको क्रममा हिजो जापका युवा कार्यकर्ताहरूले दिल्लीको दीनदयाल मार्ग स्थित भाजपाको मुख्यालय अघि धरना प्रदर्शन गरेका थिए।
विशेष गरी आज न्यू दिल्ली देशको क्यापिटल अनि बीजेपीको हेडक्वार्टर दीनदयाल उपाध्याय मार्गको अगाडि हामीले 4.5 घन्टासम्म यो हाइवे ब्लक गरेर हामीले पूर्ण डेमोक्रेटिक प्रोसेसमा हामीले हाम्रो प्रदर्शन गऱ्यौँ। किन भन्दाखेरि चाहिँ 2009मा पनि हामीले बीजेपीलाई समर्थन गरेको थियौँ, 2014मा पनि अहिले हाम्रो एमपी बीजेपीको आशुतोष अहलुवालिया हुनुहुन्छ। अनि बीजेपी हेडक्वार्टरमा आएर किन हामीले यो प्रदर्शन गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले पार्लियामेन्टको स्टेटमा गर्दाखेरि, पार्लियामेन्ट अगाडि गर्दाखेरि केही हाम्रो सुनाइ भएन। अल्टिमेटली सरकार आज देशमा बीजेपीको छ, बीजेपीकोले धेरै आश्वासनहरू पनि यो देशमा गोर्खाहरूको लागि दिएको छ, तर उनीहरूको कार्यकाल समाप्त हुनु लागिसक्दाखेरि पनि एकैपल्ट पनि गोर्खाहरूको समस्याको बारेमा उनीहरूले चर्चा परिचर्चा संसदभित्र भएको छैन। हामी यहाँबाट के आह्वान गर्न चाहन्छौँ भनेदेखि कमसेकम हामीलाई ट्राइपोटाइट मिटिङको लागि बीजेपी सरकारले एरेन्ज गरेको हुनुपर्छ। जसरी आसामको बोडोल्यान्डको लागि ट्राइपोटाइट मिटिङ लास्ट मन्थमा सम्पन्न भयो गृहमन्त्रीको सभापतित्वमा, हाम्रो लागि चाहिँ किन 105 दिन पहाड बन्द हुँदा 13 जना हाम्रो यस्तो युवाहरू मर्दाखेरि बीजेपीको गृहमन्त्री माननीय राजनाथ सिंहज्यूले हामीलाई अपिल गर्नुभएको थियो अनि उहाँलाई हामीले सम्मानको साथ हामीले स्ट्राइक पनि विथड्र गरेको थियौँ, एजिटेसन बन्द गरेको थियौँ हामीले। किन भनेको थियो उहाँले तिमीहरू स्ट्राइक विथड्र गर, एजिटेसन बन्द गर, यो भाइलेन्सले तिमीहरूको माग पुरी हुँदैन, तिमीहरूको माग भनेको डेमोक्रेटिक प्रोसेसमा काम गर्नुपर्छ र ट्राइपोटाइट मिटिङ म तिमीलाई एरेन्ज गर्छु भनेर उहाँले वचन दिनुभएको थियो। तर हालैमा बोडोल्यान्डको ट्राइपोटाइट मिटिङ भइसक्दा पनि हामी गोर्खाहरूको अहिलेसम्म ट्राइपोटाइटको केही कुरै पनि चलेको छैन। अनि हाम्रो जग्गामा अहिले जुन प्रकारले हामी गोर्खाहरूको डेमोक्रेसी हक र अधिकारदेखि वञ्चित गरेर डोमिनेट गरेर बङ्गाल सरकारले राखेको छ, त्यसको न्याय कसले दिने? त्यही न्याय माग्नको निम्ति आज हामी यहाँ आएको थियौँ र हामीले बीजेपी अफिसको हेड क्वार्टरमा हामीले 4.5 घन्टासम्म यहाँ धरना प्रदर्शन गऱ्यौँ र अहिले यो धरना प्रदर्शन हामी यहीँ खत्तम गरेर भोलि फेरि हामी अर्को ठाउँमा गर्नेछौँ।
जोइन्ट फोरमले मिरिकको थर्बु, दार्जिलिङको सिङताम साथै अन्य चिया बगानहरूमा गेट मिटिङ गरेको जानकारी पाइएको छ। यसै क्रममा जोइन्ट फोरमको एक घटक दल सिटुले चिया श्रमिकहरूले न्याय नपाएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएको छ। यसै मिनिमम वेजेस एक्टको लागि नै तराई डुवर्सका चिया बगानहरूमा 3 दिने बन्द पालन भइरहेको पनि जोइन्ट फोरमले बताएको छ।
यो मजदुरहरूले मिनिमम वेजेस पाउनुपर्छ भन्ने एउटा माग लिएर चाहिँ यो आन्दोलन चलिरहेको छ। र हाम्रो यस सम्बन्धमा मालिकहरूसँग सरकारहरूसँग यही कुरो छ कि मजदुरहरूको जुन रोजी छ यो चाहिँ एकदमै यो रोजीले आफू एकैजनाले पनि खानु लाउनु बहुत, जबसम्म उनीहरूले मालिक पक्षले यो मागलाई पुरा गर्दैन तबसम्म हाम्रो यो आन्दोलन जारी रहन्छ अनि हाम्रो आन्दोलन अगाडि नै बढिरहेको हुन्छ। त्यसले गर्दाखेरि यो मिनिमम वेजेस जो छ योलाई चाहिँ सरकार एवं कम्पनी मालिकहरूले चाहिँ चाँडोभन्दा चाँडो लागू गर्नुपर्छ भन्ने कुरा हो। र यसै सन्दर्भमा धेरै अब मिटिङहरू भइसक्यो, पहाडमा पनि यो मिटिङ भइसक्यो, अनि यो मालिकहरूसँग, यो कम्पनीहरूसँग, सरकारहरूसँग पनि यो सभा भइसक्यो। मालिक अनि कम्पनीहरूले नाइ चाहिँ भन्दैन, हुन्छ भन्छ, तारिक दिन्छ, त्यो तारिकमा बस्यो त्यसलाई लत्याइदिन्छ मालिक अनि सरकारले ढाडै लत्याइदिन्छ, फेरि अर्को समय दिन्छ, डेट दिन्छ।
सुके पोखरीको सबैभन्दा जेठो सामाजिक संस्था युवक संघको 54औं स्थापना दिवस विविध कार्यक्रम माझ पालन गरियो। बीबी मुखियाको अध्यक्षतामा भएको यस कार्यक्रममा LW Bhotia मुख्य अतिथिका रूपमा उपस्थित थिए, जसमा संघको स्थापनाको ऐतिहासिक पक्षमाथि पनि प्रकाश पारिएको थियो।
ठुलो योगदान छ र म उहाँलाई पनि सौभाग्य मैले पाएको थिएँ। त्यति बेला चाहिँ अब उहाँले धेरै पिँढीलाई पनि उहाँले त्यो कागजपत्रहरू दिनु भएन, किनभने एकदमै म विश्वासी। पछि जुन चाहिँ हाम्रो पिँढी आएको थियो त्यसमा अब हामी जब उहाँले आफ्नो एकदमै सम्भाषणहरू दिनुभयो र त्यहाँको झन्डा उत्तोलनको कार्यक्रमहरू गरिसकेपछि हामीले उहाँलाई अनि हाम्रो दिवंगत सदस्यहरूको स्मरण गर्दै हामीले एक मिनटको मौन धारणहरू पनि गऱ्यौँ र त्यहाँको कार्यक्रमलाई सकेपछि हामी सिधै युवक सङ्घ प्राथमिक पाठशाला परिसरमा हामी आयौँ, जहाँ हाम्रो झन्डा उत्तोलन गरियो। अनि युवक सङ्घ स्कुलका नानीहरूलाई सम्पूर्ण हाम्रो 42जना नानीहरूलाई हामीले युवक सङ्घको तर्फबाट उहाँलाई हामीले सानो एउटा उपहारहरू उहाँलाई वितरण गऱ्यौँ, चक्लेट मिठाईहरू वितरण गऱ्यौँ। अनि शिक्षिकाहरूलाई पनि हामीले उहाँलाई सम्मानहरू जनाउने कामहरू गऱ्यौँ। अनि युवक सङ्घले अब यो सधैँ एउटा यो प्रोग्रामहरू गर्दै आएको छ र हामीले हाम्रो आउँदो कार्यक्रम हाम्रो 15 अगस्तको दिन हुनेछ र 15 अगस्तको दिन हाम्रो सुकियामा विराट मार्च पास इन्टर स्कुल विराट मार्च पास कम्पिटिसनहरू हुनेछ र अहिलेसम्म लगभग हाम्रोमा 15जना स्कुललाई हामीले इन्भिटेसनहरू दिइसकेका छौँ र त्यसमा हाम्रोमा मोटामोटी 10-12जना स्कुलहरूले हामीलाई कन्फर्मेसनहरू पठाइसकेका छन्। अनि सुकियादेखिको बाहिर भन्नुपर्दा सुकियाका सम्पूर्ण स्कुलहरूले भाग लिएका छन्। अनि सुकियादेखि बाहिर भन्नुपर्दाखेरि पोखराबुङ सेक्रेट हार्ट अनि वृन्दावन उहाँहरू एकदमै निश्चय रूपमा आउने हामीलाई पक्का जानकारी दिनुभइसकेको छ। र यो वृन्दावन गत वर्ष उहाँहरू 2016को मार्च पासमा प्रथम स्थान ओगटेर उहाँहरूले प्रथम स्थान ओगट्नु भएको छ र त्यसै बखतमा यही 15 अगस्तको सिलसिलालाई हामीले अगाडि बढाउँदै अनि हाम्रो सांस्कृतिक प्रोग्रामहरू पनि हामीले गर्ने निश्चय गरेका छौँ र सांस्कृतिक प्रोग्राम हाम्रो 1 तारिक सेप्टेम्बरको दिन हुनेछ र सांस्कृतिक प्रोग्रामहरूको कार्य विवरण चाहिँ यस प्रकारको छ। नेपाली लोक नृत्य प्रतियोगिता इन्टर स्कुल रहेको छ। यसमा हामीले 17वटा स्कुललाई इन्भिटेसनहरू पठाइसकेका छौँ भने यसको कन्फर्मेसनको निम्ति हामीलाई 15 तारिक अगस्तमा हामीलाई कन्फर्मेसन दिइसक्नुपर्नेछ।
ग्रामीण क्षेत्रहरूमा द्रुत गतिमा फस्टाइरहेको होमस्टेका सञ्चालकहरूलाई पर्यटन व्यवसायमा अझै प्रोत्साहन दिनको लागि 18 जना सदस्यहरूलाई खाद्य प्रबन्धनको प्रशिक्षण दिने काम भइरहेको छ। राष्ट्रिय ग्रामीण जीविका मिसन अन्तर्गत दार्जिलिङ पुलबजार खण्डका 7वटा ग्राम पञ्चायतका स्वनिर्भर समूहका सदस्यहरूलाई यो प्रशिक्षण दिएको हो, जुन प्रशिक्षण आगामी 17 अगस्तसम्म जारी रहनेछ। अघोषित रूपमा बन्द रहेको पेशोक चियाबगानका श्रमिकहरूले प्रति व्यक्ति 240 रुपियाँ पाएका छन्, तर स्टाफ सब स्टाफहरूले एउटै पैसा पाएनन्। यो राहत राशि पश्चिम बङ्गालको आपदा प्रबन्धन विभागद्वारा प्रदान गरिएको हो, जसलाई खण्ड विकास कार्यालय मार्फत प्रदान गरिएको राशि प्रदान टोलीका सदस्य राजीव ठटालले बताएका छन्।